5, 4, 3, 2, 1, go! Gauthali Patingal भ्लगको प्रस्तुति गाउँले कथा मनको बेथा।
हतार भयो भनेर छिटो माथिबाट झर्दै थिएँ। अब
ठिक छ, ठिक छ।
तिम्रो घरको दरदरलेमा कुर्दैछु हेर्न तिमीलाई।
नाच्यो ल होइ, ल होइ, नाच्यो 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 नाच्यो, ल होइ, नाच्यो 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 नाच्यो, कम्मर कम्मर हलाउने ए है।
अब चाहिँ इङ्गेजमेन्ट भइरहेको देखाउँ। अब बाटोतिर के के अपडेट हुन्छ त्यो हामी दिँदै जाउँ। जान चाहिँ आज एक ठाउँमा जाँदैछौँ होइन, ट्याक्क लाएर। अनि म चाहिँ भ्लगर तथा यस टिमका के भन्नु यस्तै दायाँ बायाँ गर्ने भ्लगर राजा रोहन केसी जाँदैछौँ। हाम्रो देव सोल्टीजी आउँदै हुनुहुन्छ होइन, म पर्खिरहेको छु आज पनि। आज चाहिँ बाइक लिएर जानुभएको छु, म चाहिँ हेलमेट लिएर पर्खिरहेको छु। हाम्रो हेलमेट, हाम्रो प्रोडक्सनको यो सामानहरू यस्तै छ। उहाँ जानै पर्यो, के गर्नु गाइज, तपाईँहरूलाई अपडेट दिनै पर्यो। तपाईँहरू हाम्रो विशेष गरेर त देश छाडेर विदेशमा बसिरहनु हुने सम्पूर्ण दाइ दिदीहरू, अङ्कल आन्टीहरूलाई हामी अपडेट दिँदैछौँ। ल जाउँ है त, let's go. अब चाहिँ हामीले जाँदै गर्दाखेरि चाहिँ अब यहाँ इँटा भट्टा भेटेका छौँ है। अब चाहिँ यहाँ इँटा पार्न चाहिँ सुरु भइसकेको रहेछ। अब योभन्दा अघिल्लो समय चाहिँ केही समय बन्द भएको छ के अरे। अहिले चाहिँ धमाधम ल धेरैजना बेरोजगारीहरू रोजगारी हुनुभएको छ। इँटा भटाभट पार्दै हुनुहुन्छ, कोही चाङ गर्दै हुनुहुन्छ, कोही बडाल बुढाल, कोही खाना खाँदै हुनुहुन्छ, यस्तै छ है। कहीँ डोजरले माटो पुस्दै गरिरहेको छ, यस्तै छ ल। इँटा भट्टा चाहिँ सञ्चालनमा आएको छ। अब कतिपय युवा तथा आमा बुवाहरू दाईहरूले चाहिँ रोजगारी पाउनु भएको छ। हामी चाहिँ बिस्तारै लागिरहेका छौँ। कहाँबाट डाँडा डाँडाबाट हरियाली देख्न सक्नुहुन्छ। हाम्रो फ्यान हो क्या, हाई भनेर पक्कै पनि हुनसक्छ। हामी चाहिँ फाइनली अब दक्षिणकालीको मेन रोडमा निस्किन लागेका छौँ। जुन रोडबाट चाहिँ कुलेखानी चितलाङ पनि जान सकिन्छ, त्यही रोडमा अब हामी टच हुँदैछौँ। यो भन्ज्याङ भन्ने ठाउँमा हामी ठ्याक्कै पुग्यौँ, ठ्याक्कै ल्याएर ल चौतारा पुगेका छौँ भन्ज्याङको। सर सर ल दक्षिणकालीको पनि ट्याक्कै आयो। हामी चाहिँ हाइवेमा अब चाहिँ चलिरहेका छौँ होइन। अब चाहिँ कता जान्छौँ होला त गाइस, पक्कै पनि गेस गर्दै गर्नु होला, गेस गर्दै गर्नु होला, गेस गर्दै गर्नु होला। ल हामी चाहिँ उक्ल्यौँ रिसोर्टतर्फ। हामीभन्दा पछाडि पनि हाम्रो दुईजना साथी आउँदै हुनुहुन्छ। कता जानुभयो हाम्रो साथीहरू, आउनुभएको छैन अहिलेसम्म पछाडि। अब हामी जङ्गलको नेचर शान्त वातावरणमा जाँदैछौँ। बाटो चाहिँ पिच रोड रहेछ, कच्ची रोड रहेछ गाइस। हामीभन्दा पछाडि पनि आउँदै हुनुहुन्छ साथीहरू, अहिलेसम्म आइपुग्नु भएको छैन। हो रुख फलेको रहेछ, बिस्तारै बिस्तारै कच्ची रोडमा पछाडि आउँदै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ है। हामी चाहिँ फन फन घुम्दै जाँदैछौँ। अहिले छौँ हामी सल्लाघारीमा। सल्लै सल्लाहको घारी भएका कारण यसलाई भन्छ सल्लाघारी। सल्लाह नभएको भए भन्ने थिएन होला यसलाई सल्लाघारी।
आउँदैछ पछाडि पछाडि। आज जाँदैछौँ हामी। अब तपाईँहरूलाई फाइनली अनाउन्समेन्ट गर्नै पर्यो, हात्तीवन रिसोर्ट। अब के हुँदैछ त गाइस, त्यहाँ के हुँदैछ त, के को लागि जाँदैछौँ त? अब त्यो बारे बुझ्नको लागि चाहिँ तपाईँहरू हामीसँगै जानुपर्ने हुन्छ। सँगसँगै जाउँ है। मेन रोडबाट माथितिर लागेका छौँ हामी अहिले। अगाडि अगाडि नै एक दुईवटा मोटरसाइकल छ। अब बिचमा हामी छौँ, पछाडि पनि आउँदै हुनुहुन्छ दुईजना साथीहरू। घुम्ती घुम्ती यस्तै रोड भए पो हुन्थ्यो। यहाँबाट मुनि चाहिँ डल्लु गाउँ होला, हो नै होइन, होइन के अरे हो होला होइन, हो नै। यता चाहिँ भन्छ ढुङ्गाको सोलिङ गरेर रहेछ। जता हेरे गुराँसको बोट भन्न मिलेन, सल्लाहको बोट छ। गुराँसको बोट फाटाफुट्टा मात्रै रहेको छ। जता हेरे सल्लाहको बोट। बाटोको अवस्था हेरिकन म पछाडि बसिरहेको ठाउँबाटै लड्न लागिसकेको छु। अब अलिकति हल्लिरहेको छ। त्यो तिन पानीले के लाग्थ्यो यहाँ, यो बाटोले गर्दाखेरि जिउ ज्यानै हल्लिरहेको छ। ओ यहाँबाटको दामी भ्यू एन्ड लुक फर्पिङ, हाम्रो प्यारो फर्पिङ डल्लु गाउँ। अब चाहिँ यहाँ कार पनि जाँदै रहेको रहेछ होइन। अब चाहिँ झन्डै झन्डै आइपुग्न पुग्न लागिरहेको जस्तो लाग्छ मलाई। खै अब के हो थाहा छैन है, खासै आइँदैन, नयाँ ठाउँ हो नि छैन त गाइज, के कसो हो, नयाँ ठाउँ हो नि यो त हाम्रो। यहाँ चाहिँ धेरै पर्यटकहरूलाई आउनको लागि आमन्त्रण। यो चाहिँ सल्लै सल्लाहको खाली 5 12मै होइन। अब अरू के के छ अब तपाईँहरूले भन्नु होला, तर एकदम टुरिस्टहरूको लागि चाहिँ भेरी भेरी welcome होइन। अनि त्यसपछि पछाडिहरू साथी आउँदैछन्, तर कहाँ गयो कहाँ धुलो उडेर मलाई सक्ने अवस्था छैन, तर पनि सकिने गरिरहेका छौँ। फेरि हामी 102को 103को ज्वरोमा चाहिँ बोल्ने भात खाने त हामी नेपालीको बानी नै परिसकेको छ। पछाडि पछाडि धुलो आउँदैछ होइन, होइन साथीहरू आउँदैछन्। त्यो पछि चाहिँ धुलोले गर्दा गाह्रो भएन, त्यो ज्वरोले त के सताएको थियो र। हामी यस्तै धेरै भिडमा छौँ है अहिले चाहिँ, डेन्जर भिडमा छौँ, डर लाग्दो भिड, एकदम खतरा छ खतरा छ। हात्तीवन रिसोर्ट होइन त गाइजहरू, हेर्नु सल्लाह गाडीहरू, आम्मामामामामा सल्लाहको गाडी हो। हुनसक्छ बाटो नयाँ नौलोमा बाटो थाहा नभएर हुनसक्छ, र हामी अघि अघि हामीलाई अलिअलि भए पनि बाटो थाहा छ क्या, त्यस कारणले हामी अघि अघि आएका हौँ। यस्तो बाटोमा अस्ति हाइलक्स ल्याउनु भयो तपाईँले? हाइलक्स त सररै आयो होला नि, त्यो त बाइकमा भएर पो घ्याटो घुरेर भयो। हाम्रो यहाँ काठमाडौँ सहर पनि देखिन्छ, गाउँै गाउँको बिच काठमाडौँ सहर, वरपर जता हेरे नि गाउँघर, बिचमा सहर काठमाडौँ सहर। योभन्दा उता चाहिँ फुलचोकी डाँडो, उतापट्टि डाँडो फुलचोकी डाँडो। कस्तो घुम्ती घुम्ती हो। अब चाहिँ जाँदैछौँ बिस्तारै।
अब चाहिँ हामी फाइनली रूपमा पुगिसकेका छौँ यस हात्तीवन रिसोर्टमा। यस ठाउँमा 12 गाउँ मुभीको सुटिङ भएको थियो भने हामी रफ्तारमा दौडिरहेका छौँ, बाइक रफ्तारमा दौडिरहेका छौँ देव सोल्टीले।
हुन्छ मेन रोडको लागि हो नि त, त्यस कारणले यहाँ चाहिँ अब बाटो छेकेको रहेछ होइन। अब हेरौँ।
यहाँनिर चाहिँ पार्किङको हो कि खै के को रहेछ, रोकिँदो रहेछ है, इन्ट्री गर्नुपर्ने रहेछ।
के त इन्ट्री गर्नुपर्ने हो, इन्ट्री गर्नुपर्ने हो। हामी यहीँ तलबाट हो, यहीँबाट हो क्या, पाउरो सोखेल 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 क्या सोखेल। अँ अब फेरि
किन बाइक लानु नमिल्ने हो र? बाइक लानु मिल्दैन र?
यता जाँदैन, यहीँ बस्ने त हो,
यहीँनिर हो, अलिकति माथि हो।
यता जाँदैनौँ।
हामी यहाँ वनको यसो
हाफ मात्रै के गर्नुपर्छ?
पैसा हालिदिने कति हो?
50 50
फाइनली हामी चाहिँ बाइक पास गरिसकेका छौँ है। अब त्यहाँ चाहिँ अलिकति चार्ज तिर्नु पर्यो होइन, खास के को लागि हो त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामीले सोद्धाखेरि चाहिँ यता वनतिरको रेखदेख वन नियन्त्रण कार्यालय डल्लो उपभोक्ता समिति भनेको छ होइन। हामीले फुल पे चाहिँ गरेनौँ, हामीले चाहिँ आधी 50% डिस्काउन्ट पायौँ होइन। अनि त्यो पछि चाहिँ जेको लागि लिएको होस्, अब खास गरेर त यो हुँदै नहोस् किनकि यो एकदम राम्रो रोड हो होइन, तर राम्रो कामको लागि हो भने त लिनु नै पर्छ, हाइकिङ रोड हो। अनि त्यो पछि के
पसलहरू नि थियो यार पहिला त,
अब यहाँ के के छ होइन, अब त्यस्तो नयाँ नौलो अब हेर्दै जाउँ के के छ।
कि भिड नि त।
रमाइलो होला जस्तो छ गाइज। हाइकिङ रोड यो चाहिँ मेन चम्पादेवी हुँदै भस्मेश्वर डाँडा जाने हाइकिङ रोड हो है गाइज यो। तर चित्त नबुझेको कुरा के भन्दाखेरि तर हाइकिङ रोडमा यो मेन बाटो बनाउनु चाहिँ गल्ती हो क्या। यो मेन हाइकिङ रोड त ठिक छ होइन, तर यो मेन बाटो बनाइसकेपछि त माथिसम्म गाडी आइसकेपछि हाइकिङ रोडको केही महत्त्व भएन। त्यस कारणले यो चाहिँ अलिकति गल्ती नै हो जस्तो लाग्छ। यो रोड नबनाइदिए भए हाइकिङ रोडले नै अब अझै टुरिस्ट एरिया, टुरिस्ट प्रमोसनहरू हुन्थ्यो होइन, आफ्नो ठाउँको विकास हुन्थ्यो, विकसित हुन्थ्यो होइन। आफ्नो ठाउँ गाउँठाउँ विकसित गर्नु नै हाम्रो उद्देश्य हो होइन। त्यस कारणले चाहिँ यो टुरिस्ट गाइडेन्स एरियाको लागि चाहिँ यो हाइकिङमा चाहिँ यो मेन रोड बाटो कोर्नु चाहिँ अलिकति गल्ती जस्तो लाग्यो। अब के हो अब होइन, मलाई चाहिँ गल्ती जस्तो लाग्यो, आफ्नो मनको कुरा त भन्नु पर्यो। के भने अब यहाँ बाटो कोरेपछि त अझै टुरिस्ट एरिया कम हुन्थ्यो भने त किन तपाईँ माथिमै बाटो छ किन हिँडिरहनु भन्नुहुन्छ नि त, मनको विचार हो होइन। तर अब चाहिँ राम्रो जस्तो लाग्छ। मैले नै सानो बेलादेखि हिँडेकै बाटो हो यो एरिया, यो वन। अब ल यस्तो रहेको छ है।
हिँड न हिँड माथितिर, कहाँ जाने हो, चिसो हुन्छ त माथि त यार।